दक्षिण एसियामै सबैभन्दा चर्को कर नेपालमा। बढी करले आर्थिक गतिविधि निरुत्साहित। कस्तो छ छिमेकी देशको अभ्यास? बजेटबाट करको बोझ घट्ने आशा। दक्षिण एसियाली देशमध्ये नेपालमा करको दर सबैभन्दा उच्च छ। कुल गार्हस्थ उत्पादनको तुलनामा राजस्वको परिचालन सार्क क्षेत्रमै नेपालमा अगाडि छ। आर्थिक वर्ष 2046-47 मा जीडीपीसँग राजस्व परिचालनको अनुपात 9% रहेकोमा आर्थिक वर्ष 2080-81 मा आइपुग्दा 19% पुगेको छ। दक्षिण एसियाली देशमा कुल गार्हस्थ उत्पादनको राजस्व परिचालन औसतमा 11.5% रहेको छ। विश्लेषकहरूका अनुसार करको भार बढी हुँदा आर्थिक गतिविधिलाई निरुत्साहित गर्दछ। नेपालको कुल राजस्वमा कर राजस्वको योगदान बढिरहेको छ। 2072 को संविधान कार्यान्वयन यता कर राजस्वको हिस्सा 90.4% र गैरकर राजस्व 9.6% रहेको देखिएको छ। नेपाल सरकारले परम्परागत आयकर, भन्सार महसुल, अन्तर्शुल्क, मूल्य अभिवृद्धि कर बाहेक पनि थुप्रै कर लगाउने गरेको छ। स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, हरित कर, सडक निर्माण दस्तुर, सडक निर्माण तथा सुधार दस्तुर, प्रदूषण नियन्त्रण शुल्क, विद्युत सेवा शुल्क, विलासिता शुल्क लगायतका शीर्षकमा नागरिकसँग कर उठाउने गरेको छ। धेरै निकायमा थरीथरीका कर तिर्नुपर्दा व्यवसाय गर्न उत्प्रेरणा प्राप्त नभएको, बरु निरुत्साहित हुने गरेको उद्योगी व्यवसायले बताउने गरेका छन्। सङ्घीय सरकारका अतिरिक्त प्रदेश र स्थानीय सरकारले समेत कर लगाउने गरेका छन्। अन्य देशको तुलनामा व्यक्तिगत र संस्था कर आयकर पनि नेपालमा उच्च नै रहेको छ। नेपालमा थोरै कमाउने व्यक्तिले पनि बढी आयकर तिर्नुपर्ने बाध्यता छ। व्यक्तिगत आयकरको छुटको सीमा प्रति व्यक्ति आयको तुलनामा बढी छ। पुँजीगत लाभ कर भने कम छ। छिमेकी देशहरूसँगको तुलनामा नेपालको कर। दुई छिमेकी मुलुकको कर संरचना हेर्दा एकदमै फरक छ। भारतले आयकर बढी उठाउने गरेको छ भने चीनले मूल्य अभिवृद्धि करलाई लक्षित गरेको देखिन्छ। भारतका पछिल्ला 10 वर्षको बजेट हेर्दा कुल गार्हस्थ उत्पादनको 11.2 देखि 11.5% सम्म कर उठ्ने गरेको छ। अप्रत्यक्ष करको तुलनामा प्रत्यक्ष कर त्यहाँ बढी छ। आर्थिक वर्ष 2025-26 को कुल राजस्व सङ्कलनमा प्रत्यक्ष कर 6.8% हुँदा अप्रत्यक्ष कर 4.6% रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भ्याट सेवा कर हटाएर जीएसटी लगाउन सुरु गरेका थिए। भारतले वस्तु र सेवा कर जीएसटी लगाउँछ, जुन सरकारको मुख्य आम्दानीको स्रोत बनेको छ। त्यसपछि आयकर, कर्पोरेट कर लगाउने गरेको छ। अन्तर्शुल्क, भन्सार र गैरकरबाट पनि राजस्व उठाउने गरेको छ। भारत सरकारको मुख्य आय स्रोत व्यक्तिगत आयकर हो, दोस्रोमा कर्पोरेट कर र तेस्रोमा जीएसटी रहेको छ। भारतले आर्थिक वर्ष 2026-27 को बजेटको स्रोतमा आयकरको हिस्सा 26.2% राखेको छ। दोस्रोमा कर्पोरेट कर उठ्छ, जहाँ 23% उठ्ने लक्ष्य राखिएको छ। 21.5% जीएसटीको हिस्सा हुने बजेटमा उल्लेख छ। कुल राजस्वमा अन्तर्शुल्क 6.4% र भन्सार 4.7% हुने अनुमान छ। भारतमा कुन शीर्षकमा कति कर तिर्नुपर्छ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। उता विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनमा भ्याटको हिस्सा बढी हुँदा आयकरको सबैभन्दा कम देखिएको छ। 2025 को बजेटलाई हेर्दा आन्तरिक भ्याटबाट 31.3%, कर्पोरेट कर 23.9%, अन्तर्शुल्क 15.3%, आयकर 8.8%, वस्तु आयातमा भ्याट र अन्तर्शुल्क 16.6% र भन्सार महसुल 2.2% रहेको उल्लेख छ। नेपालले भने सबैभन्दा बढी राजस्व भन्सार बिन्दुबाटै उठाउँछ। भ्याट, भन्सार र अन्तर्शुल्क वस्तु आयातको समयमै लिने गरेको छ। महालेखा नियन्त्रकको एकीकृत वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर अर्थात् भ्याटबाट उठ्ने गरेको छ।
उक्त वर्ष भ्याटबाट 32.86% राजस्व सङ्कलन हुँदा आयकरबाट 29.98% रहेको थियो। भन्सार महसुलबाट 16.90% र अन्तर्शुल्कबाट 14.79% राजस्व सङ्कलन हुने गरेको देखिएको छ। नेपालको गैरकर राजस्व एकदमै कमजोर छ। सरकारले आयातमा आधारित करमै लक्षित गरिरहेको छ। यसले बजारमा वस्तुको मूल्य बढाउने र ग्राहकको खरिद क्षमतामा ह्रास ल्याउने गरेको छ। करका दरहरू बढी हुँदा पछिल्लो वर्ष नेपालको आन्तरिक माग ह्वात्तै घटेको छ। कहाँ बढाउने, कहाँ घटाउने? नेपालमा व्यवसायीदेखि विज्ञसम्मले करका दर होइन, दायरा बढाउनु पर्ने बताउँदै आएका छन्। तर कुन क्षेत्रमा कर बढाउने भनेर खुल्ला बहस हुँदैन। बजेट अधिवेशनअघि अन्य नीतिमा खुल्ला बहस भए पनि करका विषयमा संसदमा समेत बहस हुँदैन। सरकारले पछिल्ला 3 वर्षमा अर्थतन्त्र चलायमान बनाउन र करका नीतिको विषयमा अध्ययन गर्न दुई ठूला आयोग बनायो। ती आयोगका प्रतिवेदन सरकारले प्राप्त गरे पनि अधिकांश सुझाव कार्यान्वयन हुन सकेका छैनन्।
2080मा पूर्व अर्थ सचिव विद्याधर मल्लिकको नेतृत्वमा समिति र 2081मा रामेश्वर खनाल नेतृत्वमा बनेको आयोगले राजस्वको संरचना कस्तो हुने भन्ने विषयमा सुझाव दिएका छन्।
केही बुँदाहरू कार्यान्वयनमा गए पनि ठूलो रिफर्म हुन सकेको छैन। मल्लिक आयोगको प्रतिवेदन अनुसार भन्सारका दरलाई पुनर्संरचना गर्न नसक्दा अप्रत्यक्ष रूपमा नेपालको अर्थतन्त्रको लागत र उपभोग लागतमा वृद्धि भएको छ। मूल्य अभिवृद्धि कर, आयकर, अन्तर्शुल्क, भन्सार ऐनका कानुनी प्रबन्धको कार्यान्वयन हुन नसक्दा करको आधार र दायरामा वृद्धि हुन सकेको छैन। करका दरहरू निर्धारण गर्दा कर तटस्थता, राजस्व जोखिम र अर्थतन्त्रमा पार्न सक्ने प्रभावको अध्ययन र आकलन बिना नै नीतिगत परिवर्तन हुने गरेकाले अर्थतन्त्रमा कर प्रणाली तटस्थ बन्न सकेको छैन, आयोगको प्रतिवेदनमा उल्लेख छ। अन्तर्शुल्कको सिद्धान्तभन्दा बाहिर गई वस्तुमा अन्तर्शुल्क लगाउँदा कर प्रणाली बोझिलो र अर्थतन्त्रमा लागत बढ्न गएको छ। भन्सारका दरहरू निकासी प्रवर्धन अनुकूल छैनन्। सीमापार अनाधिकृत चोरी निकासी पैठारी नियन्त्रण गर्न सकिएको छैन। प्रतिवेदनले गैरकर सङ्कलनका लागि छाता नीति र कानुनको अभाव रहेको देखाएको छ। गैरकरको निर्धारण फाइदाको सिद्धान्त तथा तिर्न सक्ने क्षमता तथा लागत परिपूरणको आधारमा वैज्ञानिक ढङ्गले तय गरिएको छैन। मल्लिक प्रतिवेदनले वार्षिक करिब 2 खर्ब बराबरको राजस्व छुट दिने व्यवस्था खारेज गर्न सुझाव दिएको छ। करछुटको प्रणालीलाई न्यून करका दर र केही वस्तु तथा सेवामा कर खर्च प्रणालीमा लैजाने व्यवस्था गरी करको नीतिगत अन्तर कम गर्न सरकारले उच्च प्राथमिकता राख्नुपर्ने आयोगको सुझाव छ। आर्थिक ऐनबाट दिइने सबै प्रकारका राजस्व छुटको व्यवस्थालाई हटाउनु पर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक स्थायित्वमा सुधार पश्चात हालका संरचनागत आयकरको दरलाई क्रमशः घटाउन सुझाव दिएको छ। संस्थागत आयकरको दरलाई प्रत्येक वर्ष 1% कम गरी हालको 25%बाट 20%मा ल्याई 10 वर्षको लागि स्थिर राख्ने नीति घोषणा गर्नुपर्ने सुझाएको छ। व्यक्तिगत आयकरका 3वटा दर कायम गरी पुनरावलोकन गर्ने र व्यक्तिगत आयकर संस्थागत आयकर दरभन्दा 5 बिन्दुले मात्र बढी कायम गर्नुपर्ने पनि उल्लेख गरिएको छ। सामाजिक सुरक्षा करलाई खारेज गरी व्यक्तिगत आयको करयोग्य आयमा कर छुट बापतको रकम घटाई सुरुको 10 वर्षसम्म 3% र त्यसपछि 5%को दरले कर लगाउनु पर्ने सुझाव छ। यसैगरी रामेश्वर खनाल नेतृत्वको आयोगले अनौपचारिक क्षेत्रलाई औपचारिक बनाउँदा धेरै राजस्व सङ्कलन हुने सुझाव दिएको छ। कुल गार्हस्थ उत्पादनको 40% अनौपचारिक क्षेत्र रहेको छ, जुन करको दायरामा नआएको प्रतिवेदनमा उल्लेख छ। भन्सारमा न्यून बीजीकरणबाट आयातित सामानहरू खुद्रा पसलसम्म पुग्दा बिल जारी गर्न नमान्ने गरेका छन्। अधिकांश नेपाली ग्राहकले भ्याट बिल लिने गरेका छैनन्। खुल्ला सिमानाका कारण भन्सार नतिरी पनि आयात हुने गरेको छ। भारतसँगको खुल्ला सिमानाले गर्दा दुई देशबीच सजिलो गरी नै चोरी पैठारी हुने गरेको देखिएको छ। सीमावर्ती क्षेत्रमा मूल्यमा धेरै फरक नहुने गरी भारत तथा अन्य मुलुकबाट हुने आयातमा लगाउनु पर्ने दर निर्धारण गर्नुपर्ने खनाल आयोगको सुझाव छ।
खनाल आयोगले भन्सार र राजस्वका कर्मचारी र करदाताबीचको मिलेमतो मार्फत कर चुहावट भएको औँलाएको छ। विद्युतीय कारोबारहरू करको दायरामा ल्याउन सुझाव दिएको छ। कर चुहावट नियन्त्रण गर्न सक्ने हो भने करका दरहरू नबढाई पनि राजस्व परिचालन बढाउन सकिन्छ। खनाल आयोगको प्रतिवेदनमा भनिएको छ, भन्सारको मूल्याङ्कनलाई यथार्थपरक बनाउने, सीमालाई प्रभावकारी नियन्त्रणमा राख्ने, बिल लिने र दिने प्रवृत्तिलाई बढावा दिने काम गर्नु आवश्यक छ। अन्तर्शुल्क लाग्ने वस्तुहरूको सङ्ख्या क्रमशः घटाउँदै जनस्वास्थ्य र पर्यावरणमा दुष्प्रभाव पार्ने वस्तुहरूमा मात्रै सीमित गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। करका दरहरू अहिले नै उच्च रहेको सन्दर्भमा गैरकर राजस्व बढाउने रणनीति हुनुपर्ने बताइएको छ। रोयल्टी, शुल्क, विनिवेश र लाभांशबाट बढीभन्दा बढी सरकारको आय बढाउनु पर्ने सुझाव दिइएको छ। मल्लिक आयोगले हरित करले समेट्ने वस्तुमा अन्तर्शुल्क हटाई हरित कर प्रणालीको विकास गर्ने उपयुक्त हुने सुझाव दिएको छ। अबको बजेटमा करको बोझ हट्ने आशा। गत फागुन 21मा भएको निर्वाचनअघि हालका अर्थमन्त्री स्वर्णिम वाग्लेले करका बोझ घटाउने बताएका थिए। उनले कतिपय वस्तुमा 300% सम्म कर लाग्दै आएकोमा घटाउने भनेका थिए। उनै वाग्ले अहिले करिब 2/3 बहुमतको सरकारको अर्थमन्त्री छन्। आफैले तयार गरेको बाचापत्र कार्यान्वयन गर्ने ठाउँमा छन्। रास्वपाले बाचापत्रमै कर घटाउने विषय उल्लेख गरेको कारण उनलाई नैतिक दायित्व पनि रहेको छ। अर्थमन्त्री वाग्लेले बाचापत्रमा उल्लेख भएका बुँदाहरू अक्षरशः कार्यान्वयन हुने दावी गरेका छन्। उनले बजेटमा नयाँ के आउला भनेर चासो दिनुअघि बाचापत्रका बुँदा किलाउन भनेका छन्। करका दरहरू बढी हुँदा आम नागरिकलाई बोझ भएको छ। अहिले आन्तरिक माग समेत घटेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै वाग्लेले भने, अहिलेको बजेटले करका बोझ घटाउने काम गर्नेछ। रास्वपाले बाचापत्रमा सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने दल भएकाले निजी क्षेत्रसँगको समझदारीका आधारमा राजस्व नघट्ने गरी सबै करहरूको बोझ घटाउने बाचा गरेको छ। मध्यमवर्गीय परिवारको पारिवारिक भारका आधारमा आयकरको सीमा पुनरावलोकन गर्ने नीति अवलम्बन गर्नेछौँ। बाचापत्रमा उल्लेख छ, शिक्षा, स्वास्थ्य तथा पालन पोषण खर्च बापत निश्चित रकम करयोग्य आयमा घटाउन पाउने कानुनी व्यवस्था गर्दै संस्थागत बचत कार्यक्रमलाई प्रश्रय दिनेछौँ। आशा गरौँ सरकारले जेठ 15 गते बजेट सार्वजनिक गर्दा धेरै नागरिक खुसी हुनेछन्। थोरै आम्दानी गर्दा धेरै कर तिर्नुपर्ने छैन। अर्थमन्त्रीले अन्तर्राष्ट्रिय निकायमा काम गरेको अनुभव बजेटमा झल्किनेछ।